म पनि बेचिदिन्छु नि त्यो।
तिमीले बेचेर सक्नु छ, दुईजनाले बेचेर सक्ने हो र?
यत्तिकै यहाँ बसिदिन्छु म साथ। आची पौडी यस्तो चाहिँ कसले लिएर जान्छ?
अझै त्यस्तो नभन नि तिमी आफै आची भनेपछि त कहाँ हुन्छ त, राम्रोसँग नभन।
ल त्यही हो, अब यहाँ छ, अब हामी चाहिँ छौँ। ल ल चढ, तिमीहरू कहाँ कहाँ चढ्ने हो? ल सबलाई पुऱ्याइदिन्छु, सबलाई पुऱ्याइदिन्छु।
My dream बाइकमा चढिरहेको छु म। ऱ्याप हानिदिउँ। केटाहरू साथमा हाम्रो थियो सानो ग्याङ, पढाइतिर कहिले पनि दिएन ध्यान, स्कुल जाने डेली तर लिएन ज्ञान।
बाटै छ नि त्यहाँ। हजुर, त्यहाँबाट तलतिर जान्छ। उए लोटस चाहिँ फर्स्ट टाइम यसरी फुल। लभली है ल। मुर्रा मुर्रा। ओ मेरो त मजा लास्टै गर्न चला।
मैले त तिन गाँस जति खाएर भन्नु पर्ने यहाँ हाम्रो।
हजुर मम्मी। मम्मी बिहान बिहान काम यस्तै।
होइन, आफ्नो छैन बा मेरो।
ल आज चाहिँ मैले टक्क लाएर मम्मीको लागि मम्मीलाई सामान ल्याइदिएको छु। बेच आज त सामान त टन्नै रहेछ त नि,
टन्नै थियो नि अन्त अब के
कहिले बेच्न सक्छु त?
बेच्छ भने लोको लिएर जान्छु म, के गर्छु त अब।
म पनि बेचिदिन्छु नि त्यो।
तिमीले बेचेर सक्नु छ र दुईजनाले बेचेर सक्ने हो र?
यत्तिकै यहाँ बसिदिन्छु म, साथी साथी बसिदिन्छु।
साथी ल ल बेच नभए तिमी बेच न त, म घर जान्छु।
हुन्छ भइहाल्छ नि।
कौली मिलाउन यसरी तिमीलाई सामान मिलाउन आउँछ नि त, पहिला बेचेको थिएँ होइन।
आची पौडी यस्तो चाहिँ कसले लिएर जान्छ?
अझै त्यस्तो नभन नि तिमी आफै आची भनेपछि त कहाँ हुन्छ त, राम्रोसँग नभन दुइटा त 50को धेर भएन।
दामी मर्निङ टाइममा हामी फाइनली आइसकेको छौँ। So welcome back to our channel. अनि त्यही हो, मम्मी चाहिँ जहिले पनि यसरी आउँछ, म चाहिँ आउँदिनँ नि त, अनि भिडियोहरूमा पनि देखाउँदिनँ। आज यसो अलिकति सिसीको पऱ्यो अनि यसो देखाइदिएको। त्यही हो, अब तरकारी नै बेच्ने बानी भयो पहिल्यैदेखि नै, तरकारी बेचिरहने नि त, तरकारी सरकारी नै। अब यो सागहरू यत्रो यत्रो मुठा छ नि त्यहाँ, अब हेर्दाखेरि यस्तो मुठा छ, अनि त्यो पसलमा लगायो भने त्यो कामै छैन क्या, 10 रुपियाँ 15 रुपियाँ अनि आउँदैन। अनि त्यसपछि मम्मीले चाहिँ यहाँ ल्याएर यसरी बेच्छ क्या। मान्छेहरू चाहिँ कस्तो, हामी चाहिँ अल्छी। मम्मी कति रुपियाँ मुठा मम्मी साग?
धन्य होइन, धन्य यहाँ 10 रुपियाँ
मम्मी साग कति रुपियाँ मुठा?
ढिलो हालिदिउँ। 50को दुइटा 25 रुपियाँ।
कति रुपियाँ? 50 दुइटा।
दिदी तोरी साग चाहिँ तिनवटा रहेछ, रहेछ यहाँ रहेछ साग चाहिँ।
त मान्छे आउँदैन जस्तो सामान। अघि बिहान अलि बिहान आउँथ्यो मम्मीहरू, आज चाहिँ अलिक ढिलो भयो। आज चाहिँ मम्मीले सामान बेच्छ, चिया खाने अनि ट्याक्क चिया खाएर गइदिने नि, पैसा सब सिधाइदिने।
गाजर सानो सानै भयो कि अब लास्ट भयो, सिद्धिनुपर्छ त्यो कुरा, खाने बानी लाग्नुपर्छ त्यो कुरा। पानी पऱ्यो
म त गएँ मम्मी,
कहाँ चिया खाएर जाऊ न अब, चिया खाऊ भने जाऊ।
नखाने, टाउको यस्तो दुखिरहेछ नि मेरो।
टाउको यत्रो दुखिरहेछ, टाउको ठुलो भएर होला।
गएँ
नबेच्दैन ल, अनि के गरी बेच्न त नराम्रो त।
रामसितले बेच्नु, ल बेचेर टन्न बिट्ठा ल गएँ म। अलिकति कस्तो मलाई अलि ऊ भइरहेछ आज, I'm not feeling well. यता भित्रपट्टिको भाग दुखिरहेछ, bone marrow यतापट्टि। ओके, म चाहिँ अनि अब एकछिनै भेट्छु, अब म एकछिन रेस्ट गर्छु, अनि त्यसपछि फाइनली ब्याक है त। ओके, यो आमाको त कति दिनको बासी हो यो।
होइन मैले हिजो त ल्याइदिएँ।
ल आफै खानु नि त, ल
छोराले हिजो ल्याइदियो भने खाऊ न खाऊ।
तपाईँ खानु नि त,
खा छ नि मलाई।
खानु न। अर्को खाने चिज चाहिँ दिँदैन, यो मधेसी बनाउनु दिन्न।
छोरी चाख न।
डुङ्ग्री क्या त्यो डुङ्ग्री
डुङ्ग्री
डुम्री
डुङ्ग्री भन्न के को डुङ्ग्री डुङ्ग्री भने धन्य नलाउनु बिर्स्यौ है।
मिठो हुँदैछ? मिठो हुँदैछ?
सुन त, उ त्यो भुजुङ्गेको दिदीको चोका उ त्यो उमा छ है भित्र,
खै
बस्ने ठाउँ पो
होइन अलि माथि घरमा क्या, निलो घरमा ढाङ्गर छ नि उति ठ्याक्कै फुलको अगाडि घरमा क्या, वरालो मुखकै घरमा यस्तो त्यो मकै बेच्ने गाडा राखेको घर छ नि, हो त्यही अगाडिको यस्तो कुनामा छ। अनि त्यहाँ धन्ना मैले प्लास्टिकमा हालिरहेको छ, अनि 150 रुपियाँ लिइदिनु ठुलो मम्मी भनेर भन है। ठुलो मम्मीले त्यो
मलाई त कहाँ भनेको नै थाहा भएन। ल त्यही हो, अब यो आएछ। अब हामी चाहिँ अब निस्किँदैछौँ उता उसको बहिनीकोमा कहाँ जाने भनेको छ, निस्किनु पऱ्यो। अनि कतै गएर आज कतै हुन्छ कि अब सकेसम्म फेरि डुले डुले नै एकछिन गरेर आइहाल्छौँ हामी। अनि फेरि कामसाम पनि गर्नुपर्छ यता घरतिर, बसेर हुँदैन, खालि डुलेर खालि डुलेर भनेर भन्ने मात्र हो। डुले चाहिँ डुले डुले भइरहेछ। अब हामी चाहिँ अब ट्याक्क उ गरेर चाँडैभन्दा चाँडै आउनुपर्छ, फेरि कामसाम पनि गर्नु पऱ्यो।
जग्गावाला दाइ भने
कति अब यस्तो डुले मात्र डुले मात्र डुले मात्र भ्लग डुले मात्र भ्लग कति गर्नु भने होइन।
नजाउ न आज नजाउ, काम गर्नु छ बाबु, काम छ के नजाऊ।
काम गर्छ।
आमामा अँगाले मारेर पो नजाऊ कि नजाऊ भन्छ त, बाँधेर राख्ला जस्तो।
आज एक दिन उति के फर्म हाल्नु पऱ्यो, यति
कुन चाहिँ ल हुन्छ, बिस्तारै भइहाल्छ नि त्यहाँ मान्छेहरू ट्याक्क
पाउँछ र अब मान्छे भएकै मान्छे त यसरी निस्केर गएपछि त को पाउँछ त मलाई चाहिँ होइन?
यस्तो भन्नु न, एउटा एकजना कि घरमा लिएर आउनु।
रोइदिन्छु।
ल।
ए ल कि एकजना घरमा लिएर आउनु कि नत्र तिमी आफै यहाँ बस्नु।
जाने बेला त आमामा सबजना यहाँ त हरलस गर्नु लाग्यो त।
ल मम्मी गएँ,
हस् अब ल बिस्तारै आउँदै गर्नु है।
कान्छ गएँ। हस्
कतिजना लिएर आउने हो, दुई तिनटै लिएर आइदिउँ क्या हो एकैचोटि ड्याङ कि ड्याङ। खानासाना बनाउनुलाई एउटा, के गर्नुलाई एउटा।
धन्ना लिएर जाए, धन्ना ठुलो बाबाले ढिलो हुन्छ।
रुको जरा, सबर करो।
त्यो धनियाँ कहाँ नै थाहा भएन मलाई। ए ल बुझेँ बुझेँ। ल यिनीहरू चाहिँ अब कहाँ स्कुल जान्ला होइन केटाहरू? ल आ के हो ऱ्याप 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 हान्छ क्या हो? ल चढ, तिमीहरू कहाँ कहाँ चढ्ने हो? ल सबलाई पुऱ्याइदिन्छु, सबलाई पुऱ्याइदिन्छु।
यता यता यता।
भाइ लडाइदियो।
हेलो गाई आयो।
आमा ल त ल तिमी नै बनाऊ ल हो त्यसरी।
हेलो थियौँ होइन, आज हामी यतातिर थियौँ।
आइज भाइ आइज, चारैजना आइज आइज भाइ।
जा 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 उजा थोरै अगाडि छ ब्याग ब्याग यस्तो त। हेलो, अनि भ्लग चाहिँ म कन्टिन्यू गरिरहेको छु। ख्यामे दाइले टक्क भ्लग हाल्नुहुन्छ होइन गाइज, लाइक सब्सक्राइब हानिदिनु होला।
आँट्यो।
ल आमा त बिस्तारै भ्लग कन्टिन्यू भइरहेछ।
टाढा हो,
ड्रिम बाइकमा चढिरहेको छु म। म नि भविष्यमा गएर पैसा कमाएर यस्तै बाइक किन्छु।
कति टाढो छ?
टाढै छ। ख्यामे दाइको भ्लगमा म आएँ, अब यस्तो खुसी भइसक्यो। मेरो भ्लगको नाम चाहिँ रोशन भ्लग्स छ होइन। त्यहाँ साथीहरू आइरहेछन् पछाडि।
रोशन भ्लग।
रोशन भ्लग्स छ, RSHAN Roshan vlogs. Kathmandu view यस्तो छ। यो यता चाहिँ ललितपुर हो, उता हेर्नुहोस्। हेलो भन्दै नि त। हेलो ऱ्याप हानिदिउँ ल। केटाहरू साथमा हाम्रो थियो सानो ग्याङ, पढाइतिर कहिले पनि दिएन ध्यान, स्कुल जाने डेली तर लिएन ज्ञान, हाम्रो लुक्स यति दामी, हाम्रो सर पनि फ्यान, पारी त्यो झोला बोकी स्कुल जाने जहिले, एसेम्ब्ली सुरु हामी टोइलेट जान्थे जहिले, एक हुन्थ्यो कपाल कुटा खाने जहिले, पढाइको बाल थिएन चिलमा हुन्थ्यो जहिले, पढाइरहने सर हामी हाँसिरहने जहिले, चालु हुन्थ्यो क्लास हामी खाइरहने जहिले, पढाइरहने सर हामी खाइरहने जहिले, पढाइको बाल थिएन चिलमा हुन्थ्यो जहिले, म्याथको त डर लाग्थ्यो, फर्मुला याद गर्थे, नेपाली आउँदा सबैजना निदाउँथे। यो अनि त्यसपछि के हो, केटाहरूसँग स्कुल लाइफ चलिरहेको थियो, केटाहरू साथमा हाम्रो थियो सानो ग्याङ, कहिले पनि पढाइमा दिएन नि ध्यान। हेलो विष्णु, ख्यामे दाइले टक्कै हामीलाई चाहिँ उतै लगिदिनु एकजना आयुष। हाम्रो स्कुल चाहिँ हो।
ल आयो आयो।
आइयो
मैले चलाएको कस्तो लाग्यो भाइ? दामी, मजा आयो, मजा आयो। ल बिस्तारै ल, यहाँबाट अब कति हिँड्नुपर्छ फेरि?
ओ दाइ कत्रोबाट गएको।
आमामामा यो त भाइ जत्रै रहेछ, यो भाइ जत्रै रहेछ। ल ल बबाल रमाइलो भयो अलिकति, एकछिन खतरा चलाइदिएको। बाटै छैन, जान्छ बाटो भाइ, बाटै छैन त्यहाँ। हजुर त्यहाँबाट तलतिर जान्छ। अहिले अर्को कुरामा फस्यो भने अहिले बेकारमा होइन।
खै त जाने बाटो चाहिँ छैन, म जान्छ भन्छ बुढा त गइहाल्छ नि। हुन्छ हुन्छ, उयो त तपाईँ लिएर जानु अनि तपाईँ लिएर जानु अनि चाहिँ गरौँ है। माका बाटो जान्छ अरे, हेर न कस्तो बाटोमा। यो मान्छेलाई राम्रो भन्ने कि नराम्रो भन्ने? बाइक साइक पल्टाइदिन्छ नि त, त्यस्तो नि गर्नु न। छैन छैन, बाटो पुग्दैन। अब हामी चाहिँ एकछिन गोदावरी घुमौँ होइन, अनि गोदावरीबाट अनि त्यहाँ जाउँ भन्ने प्लान भइरहेको छ अहिलेसम्म। छैन, उ त्यहाँ माथिबाट जानुपर्छ। सो फाइनली गाइस, हामी चाहिँ यहाँ बोटानिकल गार्डनभित्र छिरिसक्यौँ। स्वागतै यस्तो फुलको क्या, आहा। हेर्न यो हरियाली नै क्या मनपर्छ क्या। ल उए आइज न आइज, मैले कसम लोटस चाहिँ फर्स्ट टाइम यसरी फुल देखेको यार, फुलेको क्या। ल म तिमीलाई देखाउँछु ल, ल बेबी एकछिन पक्कन ल, कस्तो मलाई त एकछिन एकछिन। वाह है, त्यो लभली देखिने रहेछ है। देखाउँ देखाउँ देखाउँदिनँ, ए म त काटिदिन्छु।
माई के चोदो मामो तेरा बहिन के चोदो महावीर बाबला।
जानी ल जानी ल, ल ल देखाउँछु देखाउँछु देखाउँछु। भाउ पनि नखाउँदा नि धेरै भयो, कस्तो दामी क्या। रेडी?
त्यो कराउने क्या दुईजना।
कस्तो छ बेबी? मैले हेरेर तिम्रो लाग्यो भनेर यत्रो यहाँसम्म होइन, बिहान बिहान कोही नभए बेला होइन लिएर आएर छु, ऊ भनेछ भने सब्सक्राइब पनि गर्दैन के पनि गर्दैन, उसको उही फुल देखाइदिएन। वाह लभली झन् झन् अहिले त यो मौसम यो हरियाली जस्तो लाग्यो है, हरियाली मौसम भएर होला कस्तो लभली देखेँ क्या। This was amazing man. धेरै पछि आएको थिएँ गोदावरीभित्र।
म त घुम्नलाई
लभली है लभली।
यो साइडबाट झन् म घुमेको, यो साइडबाट म
दाईहरूसँग हिँड्न अनि कस्तो कस्तो घुमाउँछ तँलाई थाहा नै छैन, अनि हिँड्नु पऱ्यो नि हामीसँग। साला ट्यापे गजडीहरूसँग हिँडेपछि त्यस्तै त हो नि। लभली छ, हजुरहरू आएर इन्जोय गर्नु चाहिँ सक्नुहुन्छ रिल्याक्स पारामा होइन। ल हिँड्न मात्र, ल हिँडेकै मात्र राम्रो क्या। ओ आमामामा ल सेट।
हो र त।
छ्या, यो फुल त ओइलिसकेछ भन्ने हो क्या। ए
मन परेको फुल
सुके पनि रसिलो हुन्छ होइन।
त्यहाँनिर एउटा टिकटकमा यो फुललाई कति पर्छ भन्नेवाला
यो फुललाई कति पर्छ भने अनि के भन्ने मैले?
ए हानिदिउँ ल।
ल
दाइ यो फुललाई कति पर्छ?
यो फुललाई धेरै पर्छ नि। के डाइलगै बिर्स्यो भने के भन्थ्यो रे? डाइलगै बिर्सिदिरहेको क्या, धेरै पर्छ भन्न आइदिरहेको छु। भन्दाखेरि के भन्छ अरे?
मलाई पनि थाहा छैन कि
ल लभली हेर हेर अर्काको जोडी देखेर त बस बस लाग्दैन त्यसरी? हँ बस बस लाग्दैन तिमीलाई?
बसिरहेको हुन्छ।
त्यत्रो जोडीमा आम्मामा टल्लै खानमा लाग्दैन तिमीलाई? हँ खानमा लाग्दैन? लाग्छ त मलाई त, आउनु त अनि खोइ। धेरै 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 राम्रो यो फुल यस्तै बस्न आउने हो र? ओहो मालमाल मालमाल गनाइरहेछ। लभली भएर कस्तो दामी फुलहरू चाहिँ यस्तो बवाल बवाल छ कि हेर्न त्यो मनै हर्र बनाइदिने। आहा यहाँ खिचा खिचा छ। यही एउटा फुलले नै हाम्रो कस्तो राम्रो दिन बनाइदियो क्या, कस्तो दामी बनाइदियो क्या। लास्ट रमाइलो भयो। ल गाइस एकदमै हामी चाहिँ कस्तो रमाइलो भयो, महाकसम सोचेको पनि थिएन।
राम्रो लाग्यो त्यहाँ, उस्तो फुलहरू कस्तो दामी दामी छ। ल हेर न कस्तो डेकोरेट गरेर दामी। आज ए धेरै त घुम्नै पाएन, अब फर्किनु पनि पर्ने भयो फेरि, त्यसको कहाँ जानुपर्ने काम भयो अरे। नभए त फेरि फेरि चाँडै आउँछु म। कस्तो धेरै राम्रो लाग्यो आज चाहिँ, किनभने फुल फल्ने बेला भएर नि होला कस्तो राम्रो भयो क्या। हजुरहरू पनि आउनु सक्नुहुन्छ, एकदमै राम्रो छ। एक दिनको लागि त टाइम स्पेन्ड गर्नुलाई यस्तो बवाल छ कि अनएक्सपेक्टेड क्या, सोचेको भन्दा पनि सायद राम्रो लाग्छ होला हजुरहरूलाई पनि। यो फुलहरूले पनि क्या त्यो माइन्ड फ्रेस बनाइदिएको क्या मलाई त होइन, कसम भने रोमान्टिक छ क्या। अब के गर्ने, तिमी नै छैनौ, अब तिमी भएको भए ट्याक्क कुनामा यत्रो जङ्गलको छेउमा त्यो ट्याक्क कुनामा बसेर कुचुक्क परेर। तर यो फुल त मालमाल मालमाल गनाउँछ भने चाहिँ पुगेको थिएन। अब नेक्स्ट टाइम फेरि स्योर हामी आउँछ। होइन यिनीहरू त अझै बस्या बस्या रहेछ हौ। आमामामा हेरेर बुवा समातेर बसेको नि। हेर हेर हेर। सट फेरि धेरै खिचिदिनु हुन्न त, फेरि उतापट्टि मम्मी बाउले हेर्न सक्छ नि त, उतापट्टि गाह्रो हुन सक्छ नि त होइन। यस्तो त ड्याडी मम्मीलाई देखाउने कुरा होइन नि त होइन। मासलाई त्यही भएर त कस्तो म त आजकलको जमानामा जन्मेको क्या हो है। हाम्रो पालामा थिएन भने हाम्रो पालामा त बाबा हात समात्यो भने त ल पऱ्यो कि हात समात्यो अरे पेन मात्र क्या कपी साटासाट भयो भने ल पऱ्यो आमामा यसको त ल पऱ्यो खत्रै हुने अब बच्चै बला जस्तो गर्ने। अनि ठुलो भयो अब यत्रो होइन, त्यो सिचुएसन भोग्यो नि त। अब त्यति बेला लभै परेन हाम्रो, लाज लाग्ने खुब उँभो लाज लाग्ने। अब यत्रो ठुलो भयो ल छैन केटी नै छैन, केटी नै छैन, छन त छ तर अरूको मात्र छ। यहाँ चाहिँ अब यो चाहिँ लभली डेटिङ स्पोट भन्न पनि बवालै हुन्छ हजुरहरू यहाँ आएर होइन
टाइम स्पेन्ड गर्नु।
रोमान्टिक टाइम चाहिँ स्पेन्ड गर्न सक्नुहुन्छ यहाँ। ल कस्तो दामी पशु त मान्छे नै होइन। ल यस्तो बार सार होइन, ल कस्तो। तैँले तेरो पनि आयो भने मेरो भिडियो हेर्छस् कि
बच्चै बच्चा आयो।
बच्चै बच्चा आएछ फुक्क सबै बच्चै बच्चा
के बोले के बोले,
होइन, बच्चाहरू घुमाउन ल्याएको। ल ग्याङ भेटिसक्यो, ग्याङ आमा ल गोदावरीमा चलपल।
सबै राम्रो चलिरहेछ। अनि कता
ल यहाँ चाहिँ विद्यार्थीहरू टन्नै।
एक्लै कि? ए
ल अब चाहिँ हामी निस्किँदैछौँ होइन। अब जस यहाँ आएर म रिग्रेट फिल चाहिँ भएन, बेकार आएको जस्तो भएन, बबाल भयो है। क्या इन्ट्रेस्ट खतरा लाग्यो मलाई ठाउँ। मुर्रा मुर्रा ग्याङ अन्त आओस् है, मुर्रा आइसकेको छ नि फेरि। मुर्रा थियो नि त भाइ, सित्ती थियो त फेरि। होइन यसो अलिकति लाइफमा रिस्क लिनुपर्छ ला, मरे मरोस् न लामा, एक बारको जिन्दगी हो। ए यहाँ एरिया नै दामी छ क्या, यो रोडदेखि लिएर अनि यता चाहिँ फुलहरूलाई धेरै डेकोरेसनहरू कस्तो राम्रो राम्रो हुन्छ क्या यहाँको चाहिँ, घरहरूमा पनि डेकोरेसनहरू कति राम्रो राम्रो हुन्छ। अनि त्यही हो, it was very amazing nice, दामी भयो आजको दिन पनि। अब हामी कतै गएर खाना खान्छौँ, त्यहाँबाट हिस्ट्री केलाई भन्दैछ। अब हामी चाहिँ सुनाकोटी भन्ने ठाउँमा छ, यसले कहाँ कहाँ लिएर आयो, मिठो मिठो खानु भइरहेछ। ठिक छ,
यो ठाउँ तिमीलाई थाहा थिएन?
एक्ज्याक्ट लोकेसन त थाहा छैन नि त मलाई यो ठाउँ ठ्याक्क।
मलाई पनि थाहा छैन।
सुनाकोटी नाम त सुनेको छु मैले फेरि, सुनाकोटी चापागाउँ अनि सुनाकोटी भन्ने ठाउँमा छौँ।
अलि
तातिँदैछ होइन?
चिसो माहौल भइरहेको छ, तताउनु चिसो चिसै हुँदैछ।
त्यो चाहिँ यहाँको चाहिँ आफन्त होइन,
खै चिनजान छैन नि खासै। आउनुभयो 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 उहाँ।
चिनजान छैन उनीहरू छ, मासु भात बनाउनु लागिरहेछ। यसले त जिन्दगी यसो नै हुने भयो जस्तो, थाहा नै छैन पो भन्छ त। कुरा नि रहेछ, यही कुरा हानेको जस्तो मासु भात बनाएर झ्याम झ्याम के भन्छ हौ, अचम्म कुरा नभन त फेरि।
के हो?
त्यहाँ गाउँतिरको आफन्त कि उहाँहरू आफन्त?
उहाँ फाइनेन्समा काम गर्ने बहिनी चाहिँ आफन्त उता उहाँको श्रीमान, उहाँको भतिजको उहाँ चाहिँ काका पर्छ। काका परेपछि उहाँ काकी पऱ्यो होइन। अनि काकी भइसके पछाडि चाहिँ अनि काका काकी टाइपको क्या
कल आयो दाइ,
यहाँ उठाइदिन्छु।
कल आयो।
हामी यता सुनाकोटी भन न, किन फोन गरेँ?
ओहो भित्र रे फेरि धुमधुम गनाउँछ मोजा पनि। भित्रै बस्ने हो? ओइ मोजा गर्ने के गर्ने ओइ जुत्ता?
जुत्ता खोलेर आउनु।
ओ मेरो त मोजा लास्टै गनाउँछ होला।
पैसा चाहिँ लिएर आए
ल कस्तो हो भने।
4-5 हजार चाहिँ लिएर आउनु।
के हुन्छ र जाने?
हुन त हिजो अस्ति 2-4 दिन लगाएको हो नि, फेरि पछि लगाएको के अरे, त्यस्तो गनाउँछ गनाउँदैन।
केही हुन्न जानु।
आफूलाई पो के हुँदैन, अहिले खाना खाने बेला दुङदुङ गनायो भने ल
ल
खुट्टा धुन्छ नि त। खुट्टा त्यो धुनु मिल्छ है त्यो पानीले?
अँ मिल्छ, चप्पल लगाएर जाने।
होइन पर्दैन, सफै छ त। खुट्टालाई दुःख दिएर उहाँ के गरिरहेको थियो, खानासाना बनाऊ भनेर। ठिक छ, अब खानुपर्छ फेरि होइन।
तिमीले खाइसक्यो? यसले खाइसक्यो होला, थाहा छैन?
आमा ल हामीलाई त्यस्तो यस्तो व्यवस्था रहेछ गाइस आज। हट यस्तो व्यवस्था। ल यसलाई त के भन्छ तपाईँलाई थाहा नै होला त।
हेलो
आमामामामा हेर न त्यो झाँक्रीको बिटको उसोमा ट्याक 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 ट्याक।
हजुर, के खानुभयो सम्झी देखाउनु त तपाईँ पहिला। ए उनीहरू हामीसँग हाम्रो बुक भयो त।
ओ मासु चाहिँ फेरि मिठो बनाएर रहेछ।
बुक गर्नु
ए मासु रे दाल,
हामीले यहाँ सकिसक्यो। अब
खाना त एकदम मिठो छ।
होटेलमा रिसोर्टमा आएर खाएको भयो, घुम्यो घुम्यो आयो खायो है जिन्दगी
सराप्नु सराप्नु आमा तँलाई, तर खाना चाहिँ मिठो छ जेसुकै भयो सराप्नु आफ्नो ठाउँमा छ, तर खाना चाहिँ मिठो छ।
हो। खाना मिठो छ।
त्यो होटलमा जस्तै बनाएको क्या, त्यो साग साग दाल साल आमा अचार सचार के चाहियो। वरिपरिको मान्छे इरिटेट लाएर फेरि झाँक्री साझ्री लखाडिदेला नि फेरि, तेरो झाँक्री हुनु। इरिटेट लाग्दैन यसरी यो आवाज आउँदा?
ए
सधैँ आउँदैन होला नि त।
सधैँ हुन्छ नि।
हो आउनु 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 आउनु।
सधैँ भयो भने त खिचा हुन्छ त,
हामीले खाएर उनीहरूलाई चाहिँ थोर थोरै धेरै खाँदैन, खाइलाग्दो छ त नि।
होइन कहाँ, हामी धेरै खाँदैन। मेरो त भइहाल्छ।
ज्यान त बाक्लो छ त मुर्रा। आऊ
ल
ए
लासो लासो लासो।
मैले त 3 गाँस जति खाएर भन्नुपर्ने के लासो भने के थाहा छ?
ए खाना खाँदै त्यसरी भन्छ
सुरुमा हाम्रो खाना खानुभन्दा अगाडि लासो गर्छ क्या।
लासो लासो। आमा खाना त मिठो छ त है।
ल म फिक्स भयो, म फन्डा।
सो गाइज खाना टन्न डम्म आनन्दको होइन, मासु भात खाएपछि आनन्दको नभए के हुन्छ त होइन। ल टन्नै खानासाना खायो अनि फर्किन लाग्यो। अब चाहिँ यहाँ फोटोसोटो खिच्दैछौँ। तिनीहरू पहिला एक एकजना खिच्ने होला नि त। यहाँ चाहिँ यस्तो फोटो कार्यक्रम सुटिङ हुँदैछ फिल्मको,
यहाँ हाम्रो हामी तिन भाइ।
हामी तिन भाइको। अनि त्यही अब म चाहिँ घरतिर जान्छु। यो चाहिँ अब उता फेरि उसको अर्कै यात्रा छ अरे। भयो कि आफू नि खिच्ने होला त, फेरि यता अर्कोको पालो, अब उसलाई चाहिँ पालो दिनु पर्दैन। आउनु भएन? ल okay okay, bye bye, take care.
Bye bye. हजुर बाई, हामी चाहिँ जानुपर्छ।
ल राम्रोसितले बाई बाई। ल है त, ल बाई बाई। ल खुसी लाग्यो, खुसी लाग्यो एकदमै। ए हस्, एकदमै खुसी लाग्यो ल भेटेर एकदमै।
हो तपाईँले गर्नुभएको, मलाई गर्नुभएको छ। टेक केयर। अनि त्यो है है ल बाई बाई बाई।
ल ल गुड नाइट, राम्रोसित जा। त्यो भाउजू कहाँ गएको? भाउजू कहाँ गएको?
थाहा पाएन।
प्लेनमा गएको त
मलाई पनि थाहा छैन कि कहाँ गएको।
नभनिकन गएको? अनि घरमा को छ छोरीहरू?
छोरी र बहिनी छ।
केटाहरू आफ्नो ल ल ल ल बिस्तारै ल, यहाँबाट म यतैबाट जान्छु।
ल बाई बाई।
ल ल खै आफ्नो तालमा जानु भएर चाहिँ सबैजना यता आफ्नै तालमा उता आफ्नै तालमा, छोरी एकातिर हुन्छ, झगडा सगडा हुन्छ होइन त। हुन त अब फ्रेस हुन जान्ला होला, त्योसँग झगडा चाहिँ नगरे भए नि। सो फाइनली घर चाहिँ ला मलाई मम्मीले के काम अराएको थियो जस्तो पो लागिरहेको छ त यार। त्यो धनियाँ कहाँ नै थाहा भएन मलाई। ए ल बुझेँ बुझेँ, धनियाँ पुऱ्याइदियो भन्दै थियो यार। हामी त माथिबाट गएछ। के अरे तपाईँले के काम अराएको थियो मलाई?
गरे गर्ने
हँ
गरे गर्ने
आपा मैले त बिर्सेछु मम्मी।
कैसा लगा मेरा मजाक?
गाला चाहिँ यस्तो पड्किन्छ नि नत्र त
हामी यहाँ यता माथिबाट गएछ क्या।
मेरो हातबाट मर्छस् नि ल र तेरो।
अब त्यो के गर्ने हो, के गर्ने? त्यो कुहिएर जान्छ होला। अब के भयो आमा तपाईँले चाहिँ?
मल बोकेर ल्याएर मन त यताउता के गर्नु भयो।
कुन चाहिँ मल?
हेर न कुखुराको
त्यो त भाइले बोक्यो होइन पवनले?
मैले
ओ मल
कान्छाले 6 बोरा, मैले एक बोरा, 7 बोरा।
ए एक बार ल्याउँदै ढल्यो।
कान्छा नि भुतुक्कै मऱ्यो।
खाजा खाएन त नि?
अन्त त भात निल्दै निल्दैन। मकैको ढेँडो पकाएर निल्लिन के छ र?
निल्दैन?
के
भोक लागेको छैन अहिले चाहिँ?
भोक त लागिरहेको छ नि, मिठो केही कुरा भएन।
र मासु ल्याइदिउँ त।
चामल खानु भने के खानु
बेलुका ल्याउँ त मासु होइन त?
भइहाल्छ। मासु पनि मकैको ढेँडो खानु लाग्दैन।
के हुँदैन त्यसमा? मासुसँग अर्को चामलको ढेँडो खाने नि। ए चामलको ढेँडोहरू अरू अरू चिज मिठो लाग्दैन होला फेरि।
तोरीको साग पकाएपछि मिठो हुन्छ होला भनेर ढेँडो पकायो, छोरी खाउँ भनेर के एक गाँस पनि निल्नु सक्नु पाइनँ।
राम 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 राम। म त सुतेको सुते भएछ। निन्द्रा त ज्यान यस्तै छ।
24 भन्दा कहिलेकाहीँ त 24 घन्टाभन्दा उता कट्न पनि सक्ने टाइपको सम्भावना क्या, त्यस्तो टाइपको सुताइ छ आजभोलि त। के भएको हो खै कुनि है, ज्यानले पनि धेरै नै रेस्ट चाहिने क्या, चाहिने भन्दा नि बेसी रेस्ट चाहिने क्या। अब 18 घन्टा 19 घन्टा जस्तो होइन। अब सुत्ने ड्युटी पायो भने त उस्तै पऱ्यो भने त हामी त पुरै अब ओभर टाइम गरेर पनि स्यालेरी त डबल गर्न सक्छ। सुत्ने एउटा काम चाहिँ खोज्या भए चाहिँ हुन्थ्यो। कस्तो सुतेछ कस्तो हेर, बेलुका भइसक्यो। खाजा खायो त
भात पकाउनु पनि भात पनि कहिले पकाउने भात पकाएन बुढो।
अब खालि काम चाहिँ नगर्नु, फेरि यहाँ काम त काम गराउँछ नि।
खालि काम काम कस्तो खालि हुन्छ? काम भन्ने त भरि हुने हो, खालि कहिले हुन्न हुन्छ? के भने भात पकाउँदा के जातै जान्छ क्या?
हाम्रो त्यो मगरमा पनि छ कि छैन, केटा मान्छेले खाना बनाउनु हुन्न भनेर लेखा छैन?
त विदेश गयो भए थाहा पाउँथिस्। आएर केटी मान्छेले पकाएको भात त खान्न थियो, त विदेश गएन र मात्रै केटी मान्छेले पकाएको।
विदेश गयो भए, विदेश गयो भए त के के हुन्थ्यो हुन्थेन होइन? यत्रो छोरोलाई एउटा जाब छोरोलाई भात दिएर राख्न सक्दैन,
एउटा एउटा छोरा त एउटा त हो त।
यस्तो नि माया हुन्छ।
त्यसो यहाँ काम गर्छौ नि त म पकाएर।
ह्याट! काम भन्ने कुरो चाहिँ म काम भन्ने कुरो चाहिँ शब्दै नल्याउनु क्या, बुझ्नु भएन?
अरण्य हुने काम भने चाहिँ
अनि तपाईँले टिकटक नबनाएको, म झन् टिकटक बनाउन सिकाइन्छु भनेको।
अह कुरा नगर्नु।
ल मम्मी आज बिजी छ।
एक घन्टा औषधि हालिदिउँ।
हजुर मम्मी, अँ मम्मी आवाज आएन मम्मी। यो काम भन्ने कुरो मलाई मात्र भर्खरै भएको जस्तो हजुरहरूलाई पनि हुन्छ कि मलाई मात्रै यस्तो? हाइट। त्यही हो, अब आजको भ्लग यहीसम्म होला, धेरै भइसक्यो होला। कस्तो दामी दौडिँदो रहेछ म त, भाग्नलाई चाहिँ ठिक्क हुने रहेछ। होइन नि, यो चाहिँ क्या त्यो आफ्नो अनुहार चाहिँ कोही नदेख्ने रे क्या मा है। आफ्नो अनुहार हेर्न मन लाग्छ नि त, कस्तो होला आफ्नो अनुहार जस्तो हुन्छ। आफ्नो अनुहार चाहिँ हेर्नै नमिल्ने क्या है, कस्तो अचम्म। अब मैले तिमीलाई हेर्दा चाहिँ तिम्रो अनुहार चाहिँ हेरेँ, तिमीले तिम्रो अनुहार त हेर्न मिलेन नि त रियलमा चाहिँ क्या। कस्तो कस्तो बनाइदिएको है। सो त्यही हो ग्याङ, अब आजको लागि यति नै भ्लग। मम्मीहरू के के गर्नुहुन्छ थाहा छैन, म अब भ्लग स्लग एडिट गर्छु, हाल्नु पऱ्यो, काम पनि गर्छु फेरि मुख साट्ला। ओके, अनि गुड नाइट, राम्रोसित बस्नु। See you next vlog. आऊ मुर्रा।